हेलो, वेदर ब्लगमा सबैलाई नमस्कार। टासी देले, कुजुजाङपो, फ्याफुलो, खामरिमो, अनि के भन्छ, टासी देले है भन्दै आज फेरि तपाईँहरू समक्ष छिरिङ ढुकर, मतलब सिक्स लङ लाइफको थाङ्का बनाउँदैछु। मि छिरिङ, डा छिरिङ, ज्या छिरिङ है, यस्तो भन्नेहरू थुप्रो चराहरू हुन्छ, के केहरू हुन्छ, त्यो बारेमा बताउँछु र त्यो बनाउँदैछु, हेर्दै जानु होला है। ओके, ओके। या स्यार्चोपो छारा रहेछ थाम्चेको कुजुजाङपो ना थिनिङ थाङ्का थुर, छिरिङ ढुकरको थाङ्का थुर जेङ छेउछ, ओनिका फिन्छ, ओनि जिक्नाङ सिना। ओ ढोकपो नम्बर छु छङमाला टासी देले, दिरिङगी निन्दुङ थाङ्का दि छिरिङ ढुकर थाङ्का स्याङ्गी होला। दिगी कोरला तेस तेस दिने लब गो सामदि सामसुङ र दिचिने तेस दिने गर्दैछु। लसो होला। सबैजना हेर्दै जानु होला, अब कस्तो हुन्छ है। ओके। ओके, अब यो थाङ्का चाहिँ अस्ति नै गरेको थियो र तपाईँलाई अब र पनि अब मैले गर्दै गरेको त्यसै देखाएको है। र म थाङ्काको ब्लग अब कम्ती कम्ती हाल्दैछु र पनि कोही बात छैन, म बिस्तारै गर्दै गर्दै हालौँला है। र यो चाहिँ प्योर 24 क्यारेटको गोल्ड हाल्दैछु। यो चाहिँ सिक्स लङ लाइफ है, त्यसको थाङ्का। यो चाहिँ घरमा छ भने अब सुख शान्ति है, लङ लाइफ अनि हुन्छ भन्ने, घरमा कहिले पनि दुःख हुँदैन, आयु पनि लामो हुन्छ भनेर अब एकदमै विश्वास गर्छ र यो सबै बुद्धिज्महरूले घरमा राखेको हुन्छ है। जो जसलाई ज्ञान छ तिनीहरूलाई है, जो जसको ज्ञान छैन उनीहरूलाई अब थाहा नभएर मात्रै हुन्छ है, नत्र भने बुद्धिस्टमा चाहिँ सबैको घरमा हुन्छ, यो राख्छ है। र भन्दै म चाहिँ यसमा सुन लाउँदै गरेको है, प्योर 24 क्यारेट गोल्ड लाउँदै गरेको। र यसमा अब हामी स्पिडमा देखाएकोले गर्दा अलिक हल्लिन्छ होला है। अब बिस्तारै गऱ्यो भने तपाईँलाई त 3 दिन जस्तो लाग्छ, 3 दिनको ब्लग त देखायो भने त मान्छे भागा भएको हुन्छ होला नि त है फेरि। त्यसले गर्दा मैले चाहिँ स्पिडमा अलिअलि पोइन्ट पोइन्टको काम गरेकोहरूमा देखाएको। अहिले कोर्दै गरेको चाहिँ सुन है, ल सुन गर्दै गरेको, अन्त यो चाहिँ सुनले डिजाइन गर्दै गरेको है। अनि त्यसमा तपाईँले अब कसरी गर्छ त्यो त मैले स्पिडमा देखाउँदैछु र यो बिस्तारै गर्नुपर्छ काम चाहिँ है, यो चाहिँ स्पिडमा देखाएको। र भन्दै तपाईँलाई चाहिँ अब सुनको जलप लगाएको भनौँ न होइन। र भन्दै अब यो थाङ्का सकेर तपाईँलाई म देखाउँदैछु है। ओके, अनि त्यही हो, तपाईँहरू सबैजना ब्लग अहिले बनाएको छैन थाङ्का भनेर नसोच्नु होला, र पनि म ट्राई गर्छु तपाईँहरूलाई ल्याउने कस्तो पारा हुन्छ है। अनि भन्दै तपाईँहरूलाई त्यही हो, तपाईँहरू सबैजनालाई थाङ्काको के सोध्नु पुछ्नु हाम्रो लोकलमा हो भने सोद्धा के के छ भने म चाहिँ देउराली स्कुल रोड गान्तोक सिक्किममा छु। त्यो फोन नम्बर हुन्छ, कन्ट्याक्ट गरेर भेट्दा हुन्छ होइन। मेरो समय छ भने म तपाईँहरूलाई त्यो के बताउन सक्छु, म यता छु भने। र सबैजना म चाहिँ सिक्किमबाट है, सिक्किम, हामी चाहिँ सिक्किमी यता भएकोले गर्दाखेरि हामी सिक्किमबाट गान्तोक है, गान्तोकदेखि देउराली, देउरालीमा चाहिँ स्कुल रोडमा है, त्यो मेरो एउटा क्युरियो सप, थाङ्काको सप अनि स्ट्याचुको सप छ। त्यसमा तपाईँहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, केही आइडिया साइडिया लोकल मान्छेहरू छ भने चाहिँ है। र भन्दै तपाईँलाई थाङ्का गर्दै बात मार्दै जाउँ न होइन। अनि बात माऱ्यो भने चाहिँ अलिक तपाईँलाई हुन्छ नि त होइन, यसो लेखेको मात्रै हेर्नु बोरिङ हुन्छ नि। अनि तपाईँलाई केही जानकारी गुम्पाको, छेसमको, कुहरू रिपेयरिङ, थाङ्का रिपेयरिङ, थाङ्का सिलाउनु, थाङ्का बनाउनु। यो चाहिँ प्योर सुन हो, यसलाई चाहिँ माटो जस्तो हुन्छ है। अनि यो चाहिँ अब गोल्डसँग मिलाएर लगाउँछ, सेम हो, माटो जस्तै छ। अनि भन्दै त्यो चाहिँ तपाईँले माटो जस्तै देख्छ, यो माटै देख्छ, चिन्दैन पनि। अनि भरे लास्टमा साइनिङ गर्दा घोट्दा फेरि मात्रै सुनको झलक निस्किन्छ क्या, टल्किन्छ। नभए यो त माटो हुन्छ नि, तपाईँको कमेरो माटो, रातो माटो, रातो माटोहरू जस्तै हुन्छ। तर यो चाहिँ भित्र लगाइसकेर यसलाई घोट्दाखेरि चाहिँ पुरै साइनिङ हुन्छ। अब माटोहरू चाहिँ हुँदैन नि त होइन साइनिङ, अनि त्यस्तो हो। र यो चाहिँ अब जुन चाहिँ हामीले औँठी सौँठी गहनाहरू बनाउँछ सुन, त्योभन्दा पनि महँगो पर्छ है। अनि थुप्रै त जाँदैन, र पनि अब त्यस्तो तोला तोला त जाँदैन, र केही मात्रामा जान्छ, जति जान्छ जानु चाहिँ जान्छ, ओरिजिनल चाहिँ ओरिजिनल हुन्छ। अनि त्यही सुनहरू चाहिँ अब गहनाहरू लाउने जुन चाहिँ सुन छ त्योभन्दा पनि 40% चाहिँ ज्यादा दाम। अनि यता पाइँदैन पनि है, यो चाहिँ प्रायः नेपालमा मात्रै पाउँछ, हाम्रो सिक्किम इन्डिया कहीँ पाउँदैन, टिबेटमा पनि पाउँछ कि पाउँदैन, तर पहिला निस्किने जग्गा चाहिँ नेपाल मात्रै हो, कहीँ पाउँदैन। र भन्दै म बुट्टाहरू बनाउँदै है स्पिडमा देखाएको छु, तपाईँहरूलाई अलिक उयो हुन्छ होला। ओके, अनि अलिअलि अर्को भाषा पनि बोलौँ न है, स्यार्चोक्पा भाषा पनि। ओके, छारा कुसु थाम्चेको टासी देले, कुजुजाङपो, छिरिङ ढुकरको दा सेडी ते फिनी छोचा। लजरे, लजरे नि, अनि स्पिडको गेनमा आदिको लेप्पु माथोङदु, माजैदु नि।
अनि पियोचा अनि थाङ्काकोमा ब्लकमा माचुत पौस्यामा दियो। थाङ्का त फिनौ छ्यो नि थाङ्काको ब्लक चुप टाइम माङपु गोर्ला नि टाइम तप्टो तप्टो सोगो गिबु माङपु गोर्पु मालामै नि अन्त उसो सोगो चाहिँ गट्टो अब किप्पु नि च्याङमागा नि सोनाङ फियोगा हा हा हु छो चाहिँ गोर्लमै नि लागा कोर्गे छेगा कोर्गे त्यो अन्त उचुको नामे समे थुर थाङ्का त उन्दा चाहिँ ठिकिन थुर गोर्लमै किन चाहिँ ताकामा जि ताबुरङ फिलेका ट्रायले नि। ओके ओके या जङ गान्तोक रङचा नि थाएर सुकी कन्ट्याक्ट अनि हाङ जिमेगा थाङ्का कोर्गी जिमे छनि नम्बर चुक बापे उनी नम्बर के कल फिनी जिमा कामी जी एन बिलेका रेबे छ छनि एक जी फोन गा एक बे लसो लसो नि छारो रहेछ थाम्चेगी च्याप्चु नाङ्सोना। ओके 다 दिरिङ्गी थाङ्का दिला डाँसै ताङ्गी होला। डाँसै दि त्यस त्यस ता स्पिड स्पिड थोङ्गेहरू ता लेगा छिदी त स्पिड छिगी मारे गन्जो र दि फरवर्ड छिगेर फास्ट फरवर्ड ता कले चाहिँ तेन दिएन त ती निमा खासे गोड्रो सरे दि चाहिँ निमा ता कामा चु त याबु चाहिँ ता गियो मारे मि दिन्छु र ता ती गन्जो कि दी सिटा ती घन्टा छेका दिने चुनै ताकि मारे त्यो चाहिँ कामा चुला छाङमा जोको जोको छिन् ता धन्दा दिए ङे छेकिन दि दसे डि च्याप छरे र ता सिताङ्गी अरे। अब चाहिँ म सुन लगाइसकेकोमा घोट्दैछु। यो घोट्नाले के हुन्छ भने तपाईँको सुनको साइनिङ निस्किन्छ। ऊ देख्दैछ नि साइनिङ निस्किन्छ, तब मात्रै यो सुन हो भन्ने चिन्छ, न त तपाईँलाई माटो दलेको जस्तै देख्छ फर्स्टमा। जब साइनिङ गर्छ, साइनिङ गरेपछि मात्रै तपाईँको त्यो निस्किन्छ। योहरू सबै सबै छ नि, यो टाक टाक टुक टुक गरेको टाङ सुन यिनीहरू यो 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 सबै सुन हो। यो सबै साइनिङ गर्नुपर्छ। यो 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 तलको माथिको है, यो सबै सुनहरू यो पहेँलो पहेँलो देखेको छ नि मोतीहरू, यिनीहरू हेर्नुहोस् म साइनिङ गर्दैछु। साइनिङ गरेपछि चाहिँ दामी निस्किन्छ, देख्नुभयो ऊ टल्किँदैछ नि। अझै ओरिजिनल देख्यो भने त तपाईँ पुरै मन पराउनुहुन्छ। ओके हेर्दै जानुहोस् है, त्यहाँदेखि कस्तो हुन्छ है। तपाईँले थाङ्का मजाले हेर्नुहोस्। अनि तपाईँहरूलाई पनि मन पर्यो अर्डर गर्नु चाहन्छ भने मेरो दोकान छ है, दोकान स्कुल रोडमा, तपाईँहरू उहाँलाई कन्ट्याक्ट गरेर आएर बनाउनु सक्नुहुन्छ। यो चाहिँ ओरिजिनल ह्यान्डमेड हो है। अब हामी थाङ्का अब वजर ब्लक भनेर तपाईँहरूले हेर्दा हुन्छ है। एक्चुली नाम चाहिँ मेरो टासी हो है, तर मलाई त्यो टासी वजर भएकोले गर्दा वजर मात्रै भन्छ। टासी लारिपा भने चाहिँ देउरालीको हो म है। अनि त्यसले गर्दा तपाईँहरूलाई अब कन्फ्युज हुन्छ होला वजर भन्ने भने त्यो दोकानमा आएपछि तपाईँले चिनिहाल्छ। र यो अहिले घट्दै गरेको चाहिँ साइनिङ गर्दैछु, हेर्नुहोस् है टल्किँदैछ नि, यो सब टल्किन्छ कि। अब मैले यो स्पिड गरेको देख्छ नि, स्पिड गरेको होइन, बिस्तारै गरेको, तर मैले फास्ट फरवर्डमा गरेको यो। ल भन्दै तपाईँलाई अब मैले सुन गर्दै गरेको पनि देखाउँदैछु है। अनि यो सिलाएको पनि देखाउने छु। अनि यहाँतिर तपाईँको छिरिङ ढुक्कर के के छ कसो छ त्यो सबै मैले तपाईँलाई बताएकै छु। अनि यो चाहिँ हरेकको घरमा हुनु पर्दो रहेछ क्या, सुख शान्ति, बिमार नहुने, लङ लाइफ है, त्यस्तो लागि चाहिँ बनाउँदैछ। अब यो साइनिङहरू गरेको सबै तपाईँले देख्नुहुन्छ है। अनि तपाईँको यो बुट्टाहरू लगायो, सुनको बुट्टा लगाएर त्यहाँदेखि यताउता गरेर तपाईँले अब एकदम चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गरेर हाम्रो लोकल है सिक्किमकै देउरालीमा छु, गान्तोकबाट तपाईँ जसले पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म कन्ट्याक्ट नम्बर हालिदिइरहेको हुन्छु। र हामी यो क्षेत्रमा काम गरेको 40 वर्ष जस्तो भयो। र कोही पनि सिक्नेहरूको बारेमा अस्ति मलाई कमेन्ट्सहरू आएको थियो र म तपाईँहरूलाई फेरि पनि भन्छु है, तपाईँहरू सिक्ने इच्छा छ भने एकदमै अब गुरुजीसँग लिएर एकदम डिसिप्लिनमा, डिसिप्लिन भन्नाले म त अब सिक्नेको डिसिप्लिन एकदम नछुटिकन सिक्यो है, सधैँ सिक्यो, त्यस्तो खालके गऱ्यो भने तपाईँले 3 वर्षभित्रमा कम्प्लिट हुन्छ। र 3 वर्ष सेक्रिफाइस गऱ्यो भने तपाईँको लाइफ पनि राम्रो हुन्छ, किनभने यो तपाईँको फ्युचरको एउटा काम त तपाईँको हातमा बस्यो। अहिलेको जमानामा बिजनेस गऱ्यो भने पनि साह्रो छ होइन, लोनहरू निकाल्नुपर्छ, कम्पिटिसन छ। तर यो ट्यालेन्ट जानिसकेपछि चाहिँ तपाईँको पैसा त्यो क्यापिटल निकाल्नु पर्दैन। अनि भगवान्को बारेमा पनि धेरै धेरै ज्ञान पाउनुहुन्छ तपाईँहरू। कोही पनि सिक्ने 14-15 वर्षको छ भने छिटो सिक्छ। 3 वर्ष दुःख गऱ्यो नानीहरूलाई। तपाईँ गाउँघरमा पनि कोही ट्यालेन्टै छ भने है, तपाईँले जसले पनि ब्लग हेर्दैछ त्यस्तो केटा अनइम्प्लोय केटाकेटी स्कुल नपढेर बसेको छ भने कन्ट्याक्ट गर्नु होला है। तर त्योभन्दा पहिला चाहिँ कन्ट्याक्ट गरेर मात्रै हुन्छ है, हेर्नुपर्छ त्यसमा। फेरि साह्रै अलिकति बोधो सोधो छ भने काम गर्नु नसक्ने छ भने अब इन्टरभ्यूमा पास हुनु पऱ्यो नि त। र त्यस्तै भन्दै तपाईँलाई आजको ब्लग कस्तो लाग्यो हेर्दै जानुहोस् है। ओ फाइनली अब यो थाङ्का सकियो है, र बाहिरको बर्डर पनि सिलाएको छु। यो तपाईँले हेर्नुहोला कस्तो देखियो अब चाहिँ है, म तपाईँलाई देखाउँदै जाँदैछु। यो चाहिँ फाइनली सक्यो है। यो चाहिँ तपाईँको छिरिङ डुकर भन्छ। छिरिङ डुकर भन्नाले के बुझिन्छ भन्दाखेरि छिरिङ छवटा जसमा चाहिँ आयु लामो भएको बताएको छ। जा छिरिङ, सिङ छिरिङ, मी छिरिङ, डक छिरिङ भन्छ अरे हो यसरी। जस्तै कि अब तपाईँलाई म बताउन चाहन्छु, मी छिरिङ भनेपछि उहाँलाई बुझिहाल्छ, मान्छे 100 वर्ष हुँदा एकदम आयु लामो बस्ने। यो स्यावा है, स्यावा भनेको मृग, यो पनि एक दुईवटा भइगयो। अन्त यहाँ जा छिरिङ है, जा छिरिङ, त्यहाँदेखि छु डक भनेर पाँचवटा भयो है। अन्त सिङ भने चाहिँ रुख छवटा। भनेपछि छिरिङ डुकर भन्छ यसलाई। यो घरमा छ भने चाहिँ अब तपाईँको आयु लामो हुनु लागि, आयु नभएको आयु लामो हुनु लागि यस्तोहरू चाहिँ अब घरमा चाहिँ अब वास्तुशास्त्र भनेकोमा पनि एउटा हुन्छ नि जस्तो हो त्यस्तो टाइपको यो चाहिँ राख्छ र घरमा। अन्त यो नानीहरू चाहिँ खेलिरहेको हाँसिरहेकोहरू चाहिँ त्यो चाहिँ घरमा कहिले पनि दुःख नहोस्, सुख शान्ति होस् भनेर चाहिँ त्यस्तो पारा बनाएको छ र बुझिन्छ र त्यस्तो विश्वास गर्छ। यो घरमा राख्नाले घरमा सुख शान्ति अनि दुख बिमार नहुने, त्यहाँदेखि आयु पनि लामो हुने भनेर चाहिँ यस्तोहरू अब बिलिभ गर्छ बुद्धिज्ममा। र तपाईँलाई भन्दै भन्दै अब यसमा हामीले प्योर गोल्डहरू लगाइसक्यो है, तपाईँले देख्न सक्नुहुन्छ है। अन्त सबै गरिसक्यो, अब सिलाइ पनि सक्यो है। ओके, अब भन्दै हाम्रो काम पनि सक्यो है। अनि बाहिरको बर्डर सिलाउनु है, यो काम चाहिँ 10-15 दिन लाग्छ है, 10-15 दिन काम लाग्छ त्यति गरेको है। अनि सबैलाई कस्तो लाग्यो है यो, अनि म कन्ट्याक्ट नम्बरहरू हालिदिन्छु है, देउराली गर्ल स्कुल रोडमा है। अनि तपाईँले यो थाङ्काको बारेमा केही कमेन्टहरू सेयरहरू के भन्छ गर्नुहोला है। हो, आजको ब्लग यहीँ समाप्त गर्दैछु है। तपाईँलाई जहाँसम्म लाग्यो राम्रै लाग्यो होला, र तपाईँकोबाट के भन्नु केही जानकारी छ भने भन्नुहोला है। र सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नु। फर्स्ट टाइम जो आउँछ, फर्स्ट टाइम जसले मेरो ब्लग हेर्छ उसले एकखेप मात्रै सब्सक्राइब है, अरू सधैँ हेरिरहेकोले सब्सक्राइब गर्नु परेन। उहाँले लाइक, कमेन्ट, सेयर यस्तो चाहिँ दिनु होला, अनि कमेन्ट पनि गर्नु होला, के बारेमा सोध्नु छ भने सोध्नु पनि होला है, हेर्नु मात्रै होइन तपाईँले त्यो पनि गर्नु। अन्त जो जो अघि भने जस्तै केटाकेटीहरू ट्यालेन्टेड है, बिचरा स्कुल नपढेर बसेको कोही अब है त्यस्तै खालको बसिरहेको छ भने 14-15 वर्षको यिनीहरूलाई पनि सेयर गरिदिनु होला होइन। केटाकेटी जो इन्ट्रेस्टेड छ थाङ्कामा है, अनि उहाँहरूलाई हामीले फोन गरेर पनि बताइदिनु सक्छ, कस्तो सक्छ, मद्दत के गर्नु सक्छ हेर्न सक्छ भन्दै है। तपाईँहरूले मेरो नम्बर दिएकै हुन्छ है। र फेरि अर्को ब्लग बनाउँदैछु। अनि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु। सब्सक्राइब त अघि भनिहालेँ, फर्स्ट टाइम आउने मात्रै, अरू सधैँ हेरिरहेकोले परेन है। ओके, अनि त्यही हो, फेरि भोलि अर्को ब्लग लिएर आउने नै छु। ओके, शुभरात्रि, भोलि फेरि भेटौँ।